यहाँ देखिरहनु भएको छ यो शङ्ख, यो चाहिँ हिन्दू धर्मसँग र हिन्दूसँग रिलेटेड र शङ्ख ढुङ्गामा बनाइएको छ। अत्यन्त गजबको यसरी ढुङ्गामा शङ्ख बनेको छ। ढुंगे कला पार्क यो चाहिँ के हो भन्दा चाहिँ धरानको एउटा धरान ४को पहिचान बोकेको चार हो यो। र यो सँगै यतातिर अब लाँदैछु यहाँ के बन्दैछ भन्ने कुरा। एउटा अत्यन्त लामो 82.5 फिटको लामो तपाईँको चाहिँ चौतारा बन्दैछ। त्यो चौतारा को सेटिङ आधी के अरे ढलाइ भइसकेको छ भने आधी अहिले खोलिँदैछ यहाँ।
यतिको ठिकै होला भन्नु पर्यो।
हजुर।
होइन दाइ, यो प्लास्टर पनि हुन्छ,
पानी अरे।
प्लास्टर भए झन् राम्रो, तर अब के भन्छ र
ढुङ्गा टाँस्ने कुरा छ।
धरानमा होइन संसारभरि हाम्रो राम्रो होस् नराम्रो होस् हर्का साम्पाङ अभियान भनेर संसार यो नेपालभरि नै अहिले चलाइराखेको छ।
कसरी दाजु है?
हजुर।
र यो एउटा अत्यन्त गजबको लामो 82.5 फिटको लामो चौतारा बन्दैछ। यो चौताराको आधाभन्दा बढी चाहिँ स्ल्याब अथवा यसलाई के भन्ने सानो उसको ढलाइ भइसकेको छ र त्यस पछाडि अहिले फेरि अरू हुँदैछ। र धरान ४को ढुंगे कला पार्कको पछिल्लो अवस्था, यो चाहिँ बुद्धको आकृति एउटा ढुङ्गामा, योसँगै ठ्याक्कै पछाडि साम्बाको आकृति पनि छ। यहाँ मेयर हर्क साम्पाङले श्रमदान गरेको ढुङ्गा बोकिरहनु भएको अत्यन्त गजबको आकृति बनेको छ यहाँ, यहाँले देखिरहनु भएको छ। किरण चेम्जोङको आकृति छ यसरी ढुङ्गामा 3D टाइपको छ। सुदन किराँतीको आकृति रहेको छ यहाँ। सुदन किराँतीले बुद्ध गान लेख्नु भएको छ र आकृतिको स्पोन्सर गर्ने व्यक्ति पनि म भन्छु तपाईँलाई। यो चाहिँ सिरिजङ्गा सिंह थेबेको आकृति ढुङ्गामा पहिलो पटक हामीले कुदेका छौँ। अरू मुन्दुमी बोट बिरुवाहरू लगाएका छन्, यसरी बारिएको छ। सेकमुरी फुङ पनि, मुन्दुमी फुल सेकमुरी फुङ पनि रोपिएको छ यहाँ। महिला फुटबल टिमको उहाँको पनि यसरी कुदिएको छ। र अब महिला फुटबल टिमका गोलरक्षक एन्जिला तुम्बापोको यो आकृति यहाँले देखिरहनु भएको छ। ढुङ्गा फोरेर निकालेको यो आकृति अत्यन्त मनोमोहक, अत्यन्त आकर्षक र अत्यन्त गजबको बनेको छ दर्शक महानुभाव है। यहाँहरूलाई कस्तो लाग्छ आफ्नो सुझाव र प्रतिक्रिया उल्लेख गर्नुहोला। नमस्कार, good morning. MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज पनि म तपाईँलाई ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा र ढुंगे कला पार्कमा के बन्दैछ त्यस्तो भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। र विशेष गरेर ढुंगे कला पार्क एउटा पूर्वको मात्रै नभएर देशको एउटा ऐतिहासिक ढुंगे कला पार्क बन्दैछ। त्यो पार्क भनेको चाहिँ कस्तो हो भन्दा तपाईँको चाहिँ एउटा अहिलेसम्म बनेका जति पनि संरचनाहरू छन् ती संरचना सबै ढुङ्गाबाट बनेका हुन् र यहाँ बनेका जुन आकृतिहरू छन् ती सबै आकृतिहरू ढुङ्गाबाट बनेका हुन्, फाइबर र सिमेन्टेड होइनन्। यसले गर्दा पनि अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक ढुंगे कला पार्क छ दर्शक महानुभाव। यसको लागि म तपाईँलाई आज धरान ४ खरेन्टारमा बन्न लागेको यो ढुंगे कला पार्कको बारेमा थोरै जानकारी दिन गइरहेको छु। यो देखिरहनु भएको पत्रङबारी सामुदायिक वन अनि बसन्त टार जाने बाटो यतातिर र यो सँगै भित्रतिर यो खुल्ला पार्क छ। यो पार्क भनेको ढुंगे कला पार्क हो दर्शक महानुभाव। कस्तो बनेको छ ढुंगे कला पार्क भन्दाखेरि अब अहिले अब निर्माण चरणको अन्तिम चरणमा आइसकेको छ र यहाँ थप केही संरचनाहरू बन्दैछन्, त्यो बाहेक अरू सबै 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 सकिँदैछन्। र यहाँ देखिरहनु भएको छ यो शङ्ख, यो चाहिँ हिन्दू धर्मसँग र हिन्दूसँग रिलेटेड र शङ्ख ढुङ्गामा बनाइएको छ। अत्यन्त गजबको यसरी ढुङ्गामा शङ्ख बनेको छ। र योसँगै यतातिर यो ठाउँहरू खाली रहेका छन्, यहाँ केही पक्कै पनि भोलि पर्सि बन्नेछन्। र अहिले चाहिँ यो धरान ४को सुन्दर स्तम्भसँगै तपाईँलाई लिएर जाँदैछु। अहिलेसम्म बनेका यी संरचनाहरू के के बन्दैछन्, के बनिरहेको छ भन्ने बारेमा जानकारी दिँदैछु। र यो धरान ४ ढुंगे कला पार्क यो चाहिँ के हो भन्दा चाहिँ धरानको एउटा धरान ४को पहिचान बोकेको चार हो यो। र यो सँगै यतातिर अब लाँदैछु यहाँ के बन्दैछ भन्ने कुरा। एउटा अत्यन्त लामो 82.5 फिटको लामो तपाईँको चाहिँ चौतारा बन्दैछ। त्यो चौतारा को सेटिङ आधी के अरे ढलाइ भइसकेको छ भने आधी अहिले खोलिँदैछ। यहाँ देखिरहनु भएको छ यो चौतारा। यो पानी पर्दाखेरि यो ठाउँमा चाहिँ अलिकति ओतिने समस्या हुने भएकोले पनि चाहिँ यो ठाउँमा आज यसरी चौतारा बनाइएको हो। दर्शक महानुभाव, यो तपाईँले देखिरहनु भएको छ। अस्ति सेटिङ गर्दै गरेको दृश्य मैले देखाएको थिएँ र अहिले चाहिँ तपाईँलाई यो खोल्दै गरेको देखाइरहेको छु। र नर्जी दाजु नमस्कार हजुर।
यो नमस्कार हजुर, नमस्कार।
आहा, गजबै भएछ दाजु यो त,
यो यतिको ठिकै होला भन्नु पर्यो।
हजुर
होइन दाइ? यो प्लास्टर पनि हुन्छ,
पानी अरे।
प्लास्टर भए झन् राम्रो, तर अब के भन्छ र,
ढुङ्गा टाँस्ने कुरा छ।
अगाडि मात्रै अरे, यो पछाडि चाहिँ नटाँस्ने कुरो छ।
र अहिले धमाधम यसरी गर्दै हुनुहुन्छ। आज यो सेटिङ खोलिँदैछ।
हजुर सेटिङ खोलिँदैछ। अब उतापट्टि यो खोलेको।
अब यति भएपछि आज पर सकिन्छ वारपार सेटिङ गर्ने, फेरि यतातिर सेटिङ खोल्ने, यतातिर गर्ने।
हजुर हजुर, यो सक्ने, यो खोलेर सक्ने, अनि फेरि टसाउने, अनि फेरि मसला हाल्ने।
हजुर,
आज ढुङ्गा ओछ्याउनु मात्रै त्यहाँबाट रहन्छ।
आज कति दिन भयो दाजु?
आज त कामै मात्रै गरेको 8 दिन 9 दिन भयो होला हौ।
9 दिन भयो।
हजुर हजुर, होला कि खोइ यहाँ हिसाब गर्नेले।
कति दिन भयो आज सुरु गरेको यो?
आज
सुरु गरेको त 9, 10, 11 दिनै भयो। कोही बेला कि कोही बेला कि लगातार गर्नु पाइँदैन। अब श्रमदान पैसा दिँदा त लगातार गर्नु भ्याइँदैन, पैसा नदिँदा झन् के हाम्रो त
आज काम चाहिँ 9 दिनको हुन्छ आजको त 9.5 दिन भनौँ न, आज 10 दिनको कुरा हो।
अहिले श्रमदानै गरिरहनु भयो दाजु?
कम्ती अहिले चाहिँ हामीलाई चाहिँ पैसा दिएछ, हाजिरा दिएछ, तर त्यही पनि अब के छ कस्तो छ, फुल हाजिरा चाहिँ नदेला।
ए ए ए नदेला, आधा श्रमदान, जिन्दगी खतम
हजुर हजुर, आधा श्रमदान तर हजुर ठिकै होइन, छैन, खतम छैन, खतम छैन है।
है।
हजुर, सबै तपाईँहरूसँग भेट्नु पाइएको छ, साथीभाइसँग भेट्नु पाइएको छ।
दाजु, यो पछिल्लो समय धरानमा एउटा अनौठो अभियान चल्छ क्या है, जस्तै श्रमदान, श्रम अभियान मेयर हर्क साम्पाङले चलाउनु भयो।
हजुर हजुर,
यो अभियानले धरानमा गजबकै एउटा परिवर्तन ल्यायो कि के पो छ दाजु?
धरानमा होइन, धरानमा होइन, संसारभरि हाम्रो हर्के राम्रो होस् नराम्रो होस्, हर्का साम्पाङ अभियान भनेर संसार यो नेपालभरि नै अहिले चलाइराखेको छ।
कसरी दाजु? है, अहिले जे होस् सुरुवात त यहीँबाट भयो, सबैतिर श्रमदान हुन थाल्यो
हजुर, सुरु चाहिँ हजुर हजुर हजुर, श्रम सुरु चाहिँ यहीँबाट भएको हो, तर अहिले पार्टी नापार्टी स्वतन्त्र सबैले यो श्रम चलाएको छ अहिले जताततै है।
है।
अनि
यो दाइ, मेयर हर्क साम्पाङ धरानमा मेयर भएर आएपछि श्रम अभियानले निकै गजबकै परिवर्तन ल्यायो दाजु,
धेरै गजब, धेरै राम्रो।
कसरी दाजु?
ए यहाँनिर तपाईँ हामी नभए यो श्रम भनेको एक दिन हामी जान्थ्यौँ, अनि भोलिपल्टबाट त पैसामा लगाइहाल्छ भन्ने पनि यही थुतुना हो।
हजुर
हजुर, अझै पनि छ यो चलन हामीसँग है, हेर्नु है, किन अरूलाई दोषी राख्नु होइन।
हजुर हजुर
अब एक दिन गरेपछि श्रम एक दिन गरेपछि अब भोलि खाली नै हुँदा पनि आ नजाउँ है भन्ने पनि यही थुतुना नै हो। अनि अब अहिले चाहिँ एक दिन जानु पनि हामीलाई चाहिँ हम्मे हम्मे नै पर्छ हेर्नुहोस्। अब समस्याहरू त्यस्तै आइपर्छ हेर्नुहोस्। अब हात र मुखको सम्बन्ध फेरि ठ्याक्कै बुढाबुढी जस्तो रहेछ। अनि परिवारमा के अरे काम भएन भने नि भरे डिभोर्स हुने डर पनि हुने हो।
हजुर
अनि अब खाने बेलामा हामी मिठो मिठो माग्छौँ, अब परिवारमा हुँदैन, नभएपछि लफडा हुने पनि सम्भावना भन्दा पनि अब चलनै त्यस्तो छ।
हजुर
अनि त्यसले गर्दाखेरि अब हाम्रो मेयर साहबले चाहिँ भन्नुहुन्छ नि, अब 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर चाहिँ कुरो गर्नुहुन्छ।
एक दिन देशको
हामी चाहिँ सुन्ने मात्रै हो। पहिला पहिला त 1-2 महिना जति त गइयो होला, त्यहाँबाट त उही श्रमदान सुन्ने मात्रै हो हेर्नुहोस्।
अहिले है।
हजुर,
दाजु, यो आफ्नो बाध्यता र पनि हुन्छ हुनु चाहिँ होइन दाजु?
हजुर, बाध्यता नै
नर्जित दाई, यो मेयर हर्क साम्पाङ आएपछि धरानमा के परिवर्तन आएको छ दाजु अहिले?
परिवर्तन धेरै परिवर्तन छ है।
जस्तै
बजार हेर्नुहोस्, बजार कति सफा छ, यो बजार सफा छ, गाउँ टोल सफा छ।
के भन्नुहुन्छ?
अब नबुझ्नेलाई ए यो प्लास्टिक यो फोहोर टिपौँ है भन्ने उयो पनि भएको छ।
अह
नभए हामी नै लतार्दै हिँड्थ्यौँ, यसो यी बाटोमा भएको फोहोरहरू यसो टिपेर हिँड्थ्यौँ।
अह
अझै अब हाम्रो मेयर साहबले सिकाउनु भयो, हाम्रो धनबहादुर वडा अध्यक्षज्यू त झन् नजिकमा हुनुहुन्छ, उहाँसँग हिँड्नु अथवा उहाँको या सम्झना आइहाल्छ।
अह
बाटोमा प्लास्टिक पेप्सीको बोतल भेटियो भने अहो हाम्रो वाडा अध्यक्षज्यूले देख्यो भने त टिप्नुपर्छ पनि, टिप्नु पनि टिपिन्छ पनि पो।
टिप्नुपर्छ हौ। अँ
तर हामी सबैले त्यो गऱ्यौँ भने हामीलाई कति पनि पर्दैन क्या।
अँ
तर तपाईँ हामी अब फाल्नेले फालिराखेको छौँ, टिप्नेले टिपिराखेको छ। हिजो अस्ति उता पर यत्रो यत्रो नानीहरूले प्लास्टिक पेप्सीको बोतल लात्ताले हान्दै हान्दै आएर मेरो घरको छेउमा फालिदियो। अनि अब सधैँ म त टिप्थेँ, मेरै एरिया मात्रै टिप्छु, फेरि म पनि कहाँ गजेडिया नै पो छु।
हजुर,
अनि त्यो नानीहरूले त्यो पानीको बोतल फ्याँक्दै आएर त्यो टिप किन फालिस् यहाँ भनेको, आमामा मलाई त गाली दियो हेर्नुहोस्।
के भन्यो?
भरे लास्टमा मैले हो त भन्छ, आफै फालेको पेप्सीको बोतल पनि पानीको बोतल पनि मैले होइन अङ्कल, अनि टिप अहिलेसम्म यहाँ फुटबल हान्दै लिएको होइन भनेको। अनि त्यहाँबाट टिपेर अलि माथि यस्तो टिप्नु पनि टिपेन, बल हान्दै लग्यो, अलि माथि छोडिराखेँ हेर्नुहोस्। अब के गर्नु, मै नराम्रो। अनि अब हाम्रो मेयर साहबले भन्नुहुन्छ नि के परे लगाएर चाहिँ एउटा बाटै बनाउँछु भन्दै हुनुहुन्छ नि।
हजुर
अब के गर्नु, म एउटाले भनेर नआउने, छुच्चा छुच्चा होइन।
दाजु, एक प्रकारले धरानमा मेयर हर्क साम्पाङ आएपछि गजबकै परिवर्तन आयो है। त्यसो भए
यो गजबको परिवर्तन हो अहिले हाम्रो देशभरि नै, हाम्रो नेपालभरि नै।
लहर छायो हर्क साम्पाङको अभियानको।
हजुर हजुर, अब होस् नहोस् यो सबैलाई लागु छ।
हजुर,
हजुर, सबैले यो हाम्रो के अरे पार्टीको मान्छेहरूले शुद्ध गर्नु थालेको छ।
थालेको छ, तर लजाइ लजाइ होइन।
हजुर हजुर, अब हजुर, अब के गर्नु, खाएको छ खान्छ, यसैले खान्छ होला।
अनि अर्को कुरा नि नर्जित दाई, यो अब यतिखेर सरकारले फेसबुक बन्द गरिदिँदैछ कि, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, यो त म पनि चिन्तामा थिएँ हेर्नुहोस्। अब हामी पनि यसो अलिअलि हेरिन्छ तर पुरै चाहिँ जानिँदैन होइन। यसो हाम्रो भाइहरूले यसो भिडियोहरू गरेकोहरू यसो हेर्नु पाइन्छ। अहो त्यो बन्द भयो, राति 12 बजी उठेर मैले हेरेँ क्या, चल्यो।
त्यो पनि बन्द गरिदिने भयो, चल्यो। हजुर
अहो, अनि बिहानै परिवारमा सेयर गर गर भयो, फेसबुक चलेछ त, चलिरहेको छ त, के को हुँदो रहेछ भन्ने भयो क्या, टेन्सन।
हजुर, भनेपछि सरकारले यस्तो एउटा तपाईँको चाहिँ कति सजिलो छ, विदेशमा फोन गर्नु कति सस्तो हो होइन?
हजुर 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 हजुर
एक अर्काले भावना साटासाट गर्ने, एक अर्काले चाहिँ खबरहरू आदान प्रदान गर्ने, किन चाहिँ सरकारले बन्द गर्नु खोज्यो भन्दा आफ्नो आलोचना खेप्न नसकेर भन्ने छ नि, तपाईँ के भन्नुहुन्छ?
हजुर, यो चाहिँ खै अब आफै फटाइ काम गरेर अब जनतालाई त अब तपाईँ हामीलाई त हामीले जे भने पनि हामीले उनीहरूले कानुन लगाएपछि चाहिँ, सरकारले कानुन लगाएपछि त कानुन लाग्नै पर्ने हो।
आफै फटाइ काम गर्ने? हजुर
तर उहाँहरूकै कमजोरी होला, अब केही कमी कमजोरी होला। अब यसमा त हामीले त अब किनभने पैसा यो फेसबुकतिर चाहिँ खासै तिरिएको छैन, अनि त्यही त होला नि त।
हजुर,
अब त्यो इन्टरनेट जोडेको भन्ने त्यही त होला नि त।
फेसबुक चलाउनु होइन,
हजुर हजुर, अनि त हामीले त पैसा त तिरेकै छ।
फेसबुक चलेन भने किन जोड्नु होइन त?
हजुर हजुर, त्यही त। हजुर, अनि अब कमजोरी हाम्रै सरकारकै त होला।
हो
अब हामी त के भन्नु, उहाँ सरकारले लगाएको कानुन त हामीले त मान्नै पर्यो होइन।
है,
तर अब उहाँहरूकै कमजोरी भएपछि त हामीले के भन्नु छ र? हामी पनि चोर्नैतिर त्यस्तै फटाइ काम गर्नैतिर त लाग्नु होला नि।
त्यही त, आफै सरकार चोर फटा है।
हजुर, त्यही त। हजुर हजुर, आमा बाउले चोर्नु सिकायो भने त्यही सिक्ने त हो।
हो हो
तपाईँहरूले हामीलाई यति बोल्ने मौका दिनुभयो र पो हामी यति बोल्ने आँट भयो, नभए हामी सक्दैनथ्यौँ। हेर्नुहोस्, ओहो के भन्नुपर्ने, पहिलो नम्बर कोकामा तपाईँ नै हुनुहुन्थ्यो होला। यहाँको हाम्रो धनबहादुर वाडा अध्यक्षज्यूलाई के छ, राम्रै छ, यहाँको खानापिना कस्तो छ भन्दाखेरि मैले एउटा कुरा के भन्यो भने त्यो बेला खानापिना त होइन, पानी नै यहाँको त पानीले नै 100 वर्ष बाँचिन्छ भने म कम्ती डराइनँ।
हजुर।
अहिले अब तपाईँहरूले मौका दिनुभएको छ, अलिअलि त्यही पनि पुग्न पुछार होइन, उपना फेद अब अलिअलि यस्तो पो भन्नुपर्ने। भरे फेरि यो हामी राई जातिको चाहिँ कस्तो आउँछ भने भरे पो एहो मैले भन्नु गल्ती गरेछु, यो भन्नुपर्ने थियो भन्ने मनहरू आउँछ क्या गइसकेपछि। हेर्नुहोस् हजुर, धन्यवाद हजुर।
है। हस् त, धन्यवाद दाजु।
ल।
यतिखेर भर्खरै मसँग कुराकानी गर्नुभयो हाम्रो नर्जित दाई, अत्यन्त सक्रिय, अत्यन्त गजब कुरा गर्नुभयो र सामाजिक सञ्जालको बारेमा पनि कुराकानी गर्नुभयो। धरानमा मेयर हर्क साम्पाङको उदय भएपछिको आएको परिवर्तनको बारेमा पनि कुराकानी गर्नुभयो र यो एउटा अत्यन्त गजबको लामो 82.5 फिटको लामो चौतारा बन्दैछ। यो चौताराको आधाभन्दा बढी चाहिँ स्ल्याब अथवा यसलाई के भन्ने सानो उसको ढलाइ भइसकेको छ र त्यस पछाडि अहिले फेरि अरू हुँदैछ। र धरान ४को ढुंगे कला पार्कको पछिल्लो अवस्था अब म फेरि तपाईँलाई ट्याक्कसँग यहाँ देखाउँछु है त दर्शक महानुभाव। यो ढुङ्गाहरू एकपटक त देखाउनै पर्छ भन्ने मलाई लाग्छ। र डाक्टर सन्दुक रोहित दर्शक महानुभाव, यो आँखाको नानीमा डाक्टर सन्दुक रोहितको यो आकृति देखिरहनु भएको छ है। यस्तो छ आँखाको नानीमा। यता चाहिँ तपाईँको चाहिँ कन्टेम्पोररी एउटा आकृति छ। यो चाहिँ कस्तो भने यसलाई निकै बुझ्नु कठिन हुन्छ अरे। यो एउटा कलाकारले एउटा कन्टेम्पोररी भनेको चाहिँ अत्यन्त साङ्केतिक अथवा के भन्ने होइन, त्यस्तो अरे यो होइन, अचम्मको छ। अर्को छ यहाँ नेपालका क्रिकेटरहरूको अत्यन्त गजबको आकृति छ, यहाँ देखिरहनु भएको छ। यो ढुङ्गामा कुदिएको क्रिकेटरहरूको आकृति देखिरहनु भएको छ। यस्तो तरिकाले यहाँ कुदिएका छन्। तपाईँको यो चाहिँ कुलमान घिसिङ, उज्यालोको देवता पनि भनिन्छ, उहाँलाई बल्बमा यसरी आकृति बनाएर सजाइएको छ। अत्यन्त गजबको बनेको छ दर्शक महानुभाव यहाँ। यो देखिरहनु भएको छ, यो चाहिँ राजकुमार राईको आकृति यसरी बनेको छ। यो सँगै अर्को चाहिँ तपाईँको यहाँ डाक्टर महावीर पुनको आकृति कुदिएको छ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। यो चाहिँ बुद्धको आकृति एउटा ढुङ्गामा। यहाँनिर राष्ट्रिय गानका कुराहरू छन्। यो एउटा सिँगे नेपालको नक्सामा राष्ट्रिय गान यसरी कुदिएको छ र यो हाम्रो दाबी छ, किनभने यो चाहिँ हामीले ढुङ्गामा कुद्न सफल भएका छौँ, पहिलो हो यो भन्छौँ हामी। यहाँनिर चाहिँ फुटबल खेलाडी हाम्रो प्रीति राई, यहाँले देखिरहनु भएको छ, प्रीति राईको आकृति यसरी कुदिएको छ। अनि यो सँगै ठ्याक्कै पछाडि साम्बाको आकृति पनि छ यहाँ, सावित्री भण्डारी साम्बा। यतातिर चाहिँ रेखा पौडेल, उहाँको पनि यसरी आकृति कुदिएको छ दर्शक महानुभाव ढुंगे कला पार्कमा। यतिखेर यो फलैचा निर्माण भइरहेको छ चौतारा, 82.5 फिट लामो भनेर भन्नुभएको छ हाम्रो प्रेमजीले। र यो चाहिँ मोहन हुप्पा चोङबाङ दाजुभाइ परिवारले चाहिँ स्पोन्सर गर्नुभएको हो र यहाँ आउनेहरू यो ठाउँमा बस्नका लागि अत्यन्त उपयुक्त हुने गरी यसरी निर्माण गरिँदैछ दर्शक महानुभाव। र यो अब निर्माण चरणमै रहेको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु, यति लामो छ, यति गजबको छ है। दीपक चामलिङ र जुन पञ्चबहादुर पुलुङ दुईजनाको पनि आकृति छ यहाँ। दर्शक महानुभाव, अर्को चाहिँ यहाँ मेयर हर्क साम्पाङले श्रमदान गरेको ढुङ्गा बोकिरहनु भएको अत्यन्त गजबको आकृति बनेको छ यहाँ, यहाँले देखिरहनु भएको छ। यो सँगै यतातिर यो कोका खानेपानीको पाइप छ 1, र यतातिर चाहिँ ठ्याक्कै कोकाहा 2 यसरी निकालिएको अत्यन्त सिम्बोलिक, अत्यन्त गजबको आकृति छ। र यहाँनिर सुवर्ण नेम्बाङको डायरी छ। सुवर्ण नेम्बाङको डायरी चाहिँ कस्तो हो भने तपाईँको वाउ मेयरज्यू वाउ भनेर चाहिँ एउटा कविता ढुङ्गामा खोप्नु भएको छ। र उहाँ चाहिँ हाम्रो यो ढुंगे कला पार्कको पहिलो डोनरको रूपमा रहनु भएको छ। म उहाँलाई पनि देखाउनेछु। यहाँ उहाँको आकृति रहेको छ, यहाँ देखिरहनु भएको छ यो आकृति सुवर्ण नेम्बाङ दम्पति, उहाँहरू पहिलो डोनर हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि उहाँहरूको सम्मान स्वरूप उहाँलाई यसरी हामीले राखेका छौँ। र यतातिर चाहिँ राष्ट्रिय फुटबल टिमका गोलरक्षक किप्पर क्याप्टेन हाम्रो किरण चेम्जोङको आकृति छ। यसरी ढुङ्गामा 3D टाइपको छ, हेर्दा थाहा पाइहाल्नुहुन्छ तपाईँले होइन, गजबको छ है, यस्तो खालको आकृति बनेको छ। र योसँगै अब म यता लान्छु तपाईँलाई, जुन यहाँ मासतिरपट्टिको कुरा गरौँ, यहाँ वाबु बनेको छ ढुङ्गाको, जुन वाबु चाहिँ एउटा किराँती मिथक र मुन्दुमसँग रिलेटेड हुन्छ होइन। अनि त्योसँगै यतातिर फेरि अर्को एउटा हामी राख्दैछौँ यहाँनिर, सायद एन्जिला तुम्बापु अथवा को राख्नेछौँ, त्यो पनि म जानकारी दिनेछु। र यहाँ एउटा अत्यन्त एउटा कृति बनेको छ, यो कृति भनेको डायरी होइन, यो चाहिँ तपाईँको चाहिँ ठ्याक्कै यस्तो बनिरहेको छ भने अब यतातिर लान्छु म तपाईँलाई। पछिल्लो समय निकै चर्चा र एउटा विवादमा पनि आएको हाम्रो अत्यन्त प्रतिभाशाली नेता सुदन किराँतीको आकृति रहेको छ। यहाँ सुदन किराँतीले बुद्ध गान लेख्नु भएको छ र उहाँको स्पोन्सर यो कविता हुँदाखेरि चाहिँ हामीले यो उहाँको पनि आकृतिलाई ढुङ्गामा खोप्ने निर्णय गऱ्यौँ। र त्यस पछाडि उहाँ पहिलोपटक सुरुमा यो ढुंगे कला पार्क बन्दै गर्दा सबभन्दा पहिला यो ढुंगे कला पार्कको भिजिटमा पनि उहाँ आउनु भएको थियो। तर यो अत्यन्त गजबको एउटा सुदन किराँतीको यो आकृति। अब यहाँबाट म तपाईँलाई यता लिएर जाँदैछु, जुन चाहिँ यो किराँतीहरूको चाहिँ 16औँ राष्ट्रिय विभूति फाल्गुनन्दको आकृति छ यहाँ देखिरहनु भएको छ यो ढुङ्गामा। यो आकृतिको स्पोन्सर गर्ने व्यक्ति पनि म भन्छु तपाईँलाई, उहाँ युकेमा हुनुहुन्छ हाम्रो देव हुक्पा चङबाङ दाजु होइन, देव हुक्पा चङबाङ दाजुको दम्पति परिवारको यहाँनिर देखिरहनु भएको छ। देव हुक्पा चङबाङ दाजुको पनि आकृति रहेको छ यहाँ। र योसँगै यतातिर यसको ठ्याक्कै अपोजिट यो चाहिँ सिरजङ्गा सिंह थेबेको आकृति ढुङ्गामा पहिलो पटक हामीले कुदेका छौँ। र यो अन्त ढुङ्गामा छ थाहा छैन, तर हामीले दाबी गरेका छौँ ढुङ्गामा पहिलो कुदिएको यो सिरजङ्गाको आकृति। र यो सिरजङ्गाको यो जुन अहिले जिउमा पुवाल पुवाल रहेकोमा हामीले त्यहाँ तिर लगाउन बाँकी रहेको छ, नत्र भने यो बनिसकेको अवस्था छ। अब यहाँ यतातिर यो स्पोन्सर गर्ने डोनर हुनुहुन्छ मोहन हुक्पा चङबाङ दम्पति, उहाँहरूको पनि यहाँ आकृति हामीले यसरी बनाएका छौँ दर्शक महानुभाव ढुङ्गामा। यो सँगै अर्को कुरा दर्शक महानुभाव, यो ढुंगे कला पार्कको सिरान आइपुगेको छु। यो यतातिरको यो साइड छ बसन्त टार जाने बाटो यहाँ माथि, र यो जुन ठाउँ छ यो ठाउँमा चाहिँ आयो गोर्खा स्तम्भ रहनेछ भने यो मासतिरपट्टिको यो अहिले ग्रिन नेट लगाएको यो केराको बोटमाथि चाहिँ एउटा डाँडा बनाएर, डाँडा त्यसै छ, त्यहाँनिर फाल्गुनन्द त्यहाँ चाहिँ फक्ताङलोङको चाहिँ आकृति बनेर चाहिँ त्यो गाडी त्यहाँ बनाइनेछ। 15 बाई 15 को सिलामसाकमा राखिन्छ र सिलामसाकमा पार्कको यो क्षेत्र हो। र यो यतातिर चाहिँ तपाईँको यहाँ थोरै म जानकारी गराउँ, यो ग्रिन नेटभित्र लिम्बू समुदायको चाहिँ अत्यन्त महत्त्वपूर्ण बोट बिरुवाहरू रोपिएका छन्। घुङ्ग्रिङ, सापसिङ, मुक्तो, अनि त्यहाँदेखि तपाईँको चाहिँ यो अरू मुन्दुमी बोट बिरुवाहरू लगाएका छन्, यसरी बारिएको छ। सेकमुरी फुङ पनि, मुन्दुमी फुल, सेकमुरी फुङ पनि रोपिएको छ यहाँ। अत्यन्त गजबले यसरी यहाँ अहिले बाख्राले खान्छ भनेर बारबेरा गरिएको छ। र यो जुन यता देखिरहनु भएको छ यो खयघारी यो जङ्गलको बिचमा यो ठाउँमा चाहिँ यो जुन अहिले यो लामो ढुङ्गा छ, यो ढुङ्गा चाहिँ हाम्रो सिलामसाकमा पार्क अगाडिको चाहिँ एउटा अत्यन्त सुन्दर यो के बन्दैछ भन्दा चोतलुङ गाडिँदैछ यो ढुङ्गा। र यो ठाउँमा चाहिँ किराँत राई समुदायको चाहिँ एउटा वाबु पार्क बन्दैछ। यहाँ ढुङ्गाको वाबुहरू हुनेछन्, वाबुहरू बस्नेछन् यहाँ। र ढुङ्गाको यो राई जातिको प्रतिनिधित्व गर्ने किराँत राईहरूको मौलिकता झल्किने चिजहरू यो ठाउँमा बन्दैछन्, बस्दैछन्। र यो बारेमा अहिले काम सुरु भइसकेको छैन, तर यहाँ शीतल भएकोले यहाँनिर एउटा मूर्ति कुदिएको छ। यो मूर्ति चाहिँ अञ्जना राणा मगरको रक्षक हुनुहुन्छ, महिला फुटबल टिमको, उहाँको पनि यसरी कुदिएको छ। र अब म यता लान्छु तपाईँलाई। र अहिले पछिल्लो समय बनेको अत्यन्त चाहिँ आकर्षक लाग्ने एउटा मूर्ति छ, त्यो मूर्ति हो यो जुन यहाँ देखिरहनु भएको छ एन्जिला तुम्बापो, महिला फुटबल टिमका गोलरक्षक एन्जिला तुम्बापोको यो आकृति यहाँले देखिरहनु भएको छ। ढुङ्गा फोरेर निकालेको यो आकृति अत्यन्त मनोमोहक, अत्यन्त आकर्षक र अत्यन्त गजबको बनेको छ दर्शक महानुभाव है। यहाँहरूलाई कस्तो लाग्छ आफ्नो सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। ढुङ्गा कुदेर निकालिएको यो आकृति आज यति सुन्दर बनेको छ। म अझै नजिकबाट देखाउँछु यहाँलाई। उहाँको यो टाउकोमा निधारमा रहेको अलिकति सानो कोठीलाई पनि चाहिँ सर्लक्कै उहाँले कलाकार मूर्तिकारले उतार्नु भएको छ, गजब लाग्ने गरी। र उहाँको यो आकृति साँच्चै एउटा यो ढुंगे कला पार्कमा बनेका आकृतिहरूमा सबै राम्रै छन्, तर पनि अचम्म गजबको लाग्ने आकृति छ है। र रियल साइजमा रहेको छ यो आकृति। सायद एन्जिला यहाँ आइपुग्यो भने एन्जिला जत्रै हो कि बा अझै ठुलो पो हो कि अझै सानो, केही सानो हुनसक्छ हैन। र एन्जिला तुम्बापोको यो आकृति ढुंगे कला पार्कमा गजबको बनेको छ। दर्शक महानुभाव, अहिले ढुंगे कला पार्क यो अवस्थामा आइसकेको छ। यो अर्को आकृति छ दर्शक महानुभाव, मीरा राई अल्ट्रा धाविका, उहाँको यो आकृति कुदिएको छ। यसरी यो ठाउँमा यसरी विभिन्न कला आकृतिहरू सजिएका छन्। ढुंगे कला पार्क एउटा ऐतिहासिक पार्क बन्दैछ। अब केही समय पछाडि यहाँको सम्पूर्ण कामहरू सकिँदैछन्। त्यस पछाडि तपाईँको चाहिँ पक्कै पनि यो ढुंगे कला पार्क हस्तान्तरण, ह्यान्डओभर, टेकओभर हुनेछ। र अनि वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर यो पार्क, ऐतिहासिक पार्क, यो देशको ऐतिहासिक ढुङ्गाको संरचना भएको पहिलो पार्क भनेर हामी दाबी गर्छौँ। दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो आजको विषय अथवा ढुंगे कला पार्क आइपुग्दाखेरि हाम्रो नर्जित दाईको भनाइसँगै तपाईँहरूलाई आजको यो ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा मैले यति नै जानकारी दिएँ। थप भिडियो सामग्रीहरू अरू पनि अपडेट लिएर आउनेछु भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नेपाल सरकारले यति बेला सामाजिक सञ्जाल धेरै फेसबुक, युट्युब लगायतका 26वटा सञ्जालहरू बन्द गर्ने निर्णय गरेको छ। त्यो निर्णयको चपेटामा हामी पनि छौँ, तर यो निर्णय कतिको सही कतिको गलत हो भन्ने कुरा चाहिँ तपाईँ दर्शकहरूले पनि उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।